त्यो बच्चाहरू किन जन्म्यो पापको भारी?
त्यतिखेर पनि तपाईँहरूले सपोर्ट गर्नुभयो राम्रोसँग।
पापको भारी किन जन्म्यौ? त्यतिखेर छुटेर हिँड्नु थियो नि त, नानीहरू नभइकन जान्थ्यौ।
तपाईँहरूले त्यतिखेर सपोर्ट गर्नुभयो जब कि मलाई दुःख पर्दाखेरि दिदी
त्यो 5 कट्ठा जग्गाको धान चाहिँ कहाँ जान्थ्यो त?
तपाईँको 5वटा
त्यो हालत हेर्नुहोस् त, साँच्ची भन्नुपर्दा उहाँले अघि हाम्रो सरले भने जस्तो आधी घन्टा उभ्याउनु भयो भने बिहोस हुनुहुन्छ। यस्तो श्रीमानको तपाईँलाई माया लाग्दैन, दया लाग्दैन?
अब लगभग दाइलाई सबै कुरा थाहा छ होइन, र पनि अब त्यो पनि अब बिर्सिदिएर मेरै साथमा रहोस् भन्न चाहनु हुँदो रहेछ। अब उहाँ विदेशबाट आउनुभएछ, विदेशबाट आएर पनि कता कता घुम्न जानुभएछ, कति दिन हराउनु भएछ होइन, त्यस्तो कुराहरू पनि यहाँ सुनियो।
बुढीको त्यति धेरै माया छ।
अब दाइ यस्तो अवस्थामा दाइलाई भेट्नु छोडेर कहाँ घुम्न जानुभयो,
अब विदेशबाट आएर हराउनु नहराउनु त अब म एक्लो मान्छे, मैले कतै गएँ होला, केही काम पऱ्यो होला।
अब हेर्नुहोस् त, सुन्नुहोस् न, तपाईँले गल्ती गरे भन्नुभयो, के गल्ती गर्नुभयो त्यस्तो मिल्नै नसक्ने श्रीमानसँग?
त्यो स्पष्ट भनिदिनु पऱ्यो नि त।
के चाहिँ गल्ती गर्नुभयो भन्नु त?
स्पष्ट यहाँ भन्दैन भयो।
बुढाले पनि स्वीकार गरिरहेछ।
अनि त्यस्तो मान्छेले भोलि तपाईँलाई छोड्यो भने के गर्ने?
म स्वतन्त्र एक्लै जिउन चाहन्छु नि त, म कसैको दबाबमा हिजोको
तपाईँ स्वतन्त्रै हुनुहुन्न क्या दिदी? तपाईँको छोराछोरी छन्, तपाईँ कसरी स्वतन्त्र हुनुभयो?
म छोराछोरीसँग
तपाईँको छोराछोरी नभएको भए एउटा कुरा हुन्थ्यो, बुढाबुढी छुट्टै स्वतन्त्र भयो। तपाईँ त बाँधिदिनु भएको छ एउटा परिवारमा, एउटा छोराछोरी छन्, एउटा अपाङ्ग छोरी खाटमा सुताएको छ, 3 दिनसम्म त्यो छोरी हल्लिन सक्दैन एउटा खाटबाट भने तपाईँ कसरी स्वतन्त्र हुनुभयो? त्यो जवाब दिनुहोस्।
म छोराछोरी उयो गर्ने पक्षबाट पनि मिल्ने तर्फमा छुइनँ। बस मेरो
कोसँग चाहिँ मिल्ने त? श्रीमानसँग नमिल्ने, परिवारसँग नमिल्ने, आफ्नोसँग नमिल्ने, छोराछोरीसँग नमिल्ने, कोसँग मिल्ने?
म के भन्छ डिभोर्स पक्षमै जानेवाला छु।
डिभोर्सै गर्ने। के पाउनुहुन्छ डिभोर्स गर्दा भन्नु त?
हजुर, केही पाउँदिनँ मैले, पाउन दुईवटा छोराछोरी थियो, त्यही हो सबैभन्दा ठुलो दुःखको, त्यही हो सबैभन्दा दुःखको मैले पाएकै।
त्यो अर्को हिरो पाउँछु भन्ने लागेछ?
त्यो नपाएको थिएँ भने सायद आज यहाँ पनि पुग्दिनँ थिएँ होला।
के पाउनुभयो? दुःख, दुःख, दुःख त नि, सुन्नुहोस्, दुःख त नि मान्छेको जीवनमा आउँछ, आउँदैन?
तिनीहरूकै कारणले गर्दाखेरि मैले विदेश पनि जानु पऱ्यो होइन,
दुःख आउँदैन? आउँछ त।
तिनीहरूकै कारणले गर्दा म जाँदिनँ।
भन्नु किन नजान्नुहुन्छ ल भन्नु, के कारणले जान्नुहुन्न?
म डिभोर्सै गर्न छु, म जाँदिनँ।
होइन
दुई दिनको रमझम चाहिँ किन जोडी बाँध्नु भयो त हजुर?
कारण के छ त्यो डिभोर्स गर्ने कारण के छ लु भन न त, यहाँ प्रष्टसँगले भन।
ल भन्नु ल, डिभोर्स गर्नुपर्ने कारण।
अब सबैजना छौँ, हिजो पनि आएर हामीले सोध्यौँ
कारण के छ? मैले हिजो पनि मजाले तिमीलाई बुझाएको सम्झाएको, कारण के छ?
को छ के छ के के हो भन भन्दाखेरि।
म एक्लै बस्न चाहेको हो, मैले स्वतन्त्र मागेको हो, बस त्यही हो।
एक्लै चाहन्थ्यो भने पहिले चाहन्थ्यो भने किन
अनि पहिला किन त्यो छोरा विगतमा जस्तो थियो त्यस्तै भएर बसेको हामी हेर्न चाहन्छौँ भन्ने
उहाँले भन्नुभएको छ पहिले त्यहाँनिर मलाई बस्नु दिँदैन, बस्नु दिएको छैन भन्ने खालको गुनासो गर्नुभएको छ, एउटा पोइन्ट छ।
बस्नु दिएको छैन। को को
उहाँले सुरुमा त्यही भन्नुभएको छ हो होइन नि?
कहाँ?
त्यहाँ जुन तपाईँको श्रीमानको घर भएको ठाउँमा मलाई जाने ठाउँ छैन, अप्ठ्यारो छ भन्ने भएको छ नि अघि।
नाइ नाइ नाइ, मलाई हजुर म त्यहाँनिर जाँदिनँ। मैले उहाँलाई भनेको थिएँ, मैले यहीँ लिएर घर बनाएर
हो, त्यहाँ नजानेको कारण चाहिँ के हो त्यो खुलाउनु?
के हो त्यो?
घरमा
अब त्यो कारण
यहाँ दाइहरू दिदीहरू भन्नु।
त्यो
चाहिँ अब
भने
भन्नु पर्यो नि त।
हो, त्यो नजानुको कारण चाहिँ के हो?
त मैले हल्ला हल्ला हल्लामा फिन्जेको थियो होइन, मलाई त्यो मन लागेन, मलाई त्यहाँ जाँदिनँ भनेर मैले भनेँ।
प्रष्ट स्पष्ट बुझ्नु पर्यो हामीले। अब
जब मैले उहाँसँग
अनि त्यो हल्ला हल्लामा भने कागले कान लौ भने आफ्नो कान पक्रिने कागसँग उडेर जाने भनेर अझै हामी त स्वयं हिजो पनि आयौँ, फोनमा पनि अस्ति योभन्दा अगाडि पनि आउनुभन्दा अगाडि पनि हामीले त फोनमा आऊ मिलेर बस, आऊ नानीहरू घर छ
जे
आफ्नो घर छ
खेतबारी छ, बाँझै उहाँ ऊ भइरहेछ, ऊ बिरामी भएर खन्नु नसकेर बाँझो छ अहिले हेर्नुहोस्।
यति जाडो आइरहेछ।
अनि ऊ आएको 2 महिना लगभग भइसक्यो, घरमा छिरेको छैन पाइला, म आउँदै आउँदैन भन्छ।
हिजो
अनि के किन नआउने भनेर भन्नु त?
आफूले गल्ती नै गरेको छैन भने त किन डराउने त
हो,
गल्ती बिना
दिदी?
तपाईँ गल्ती छैन भने किन डराउनुहुन्छ?
कसरी आउनु?
अनि त के छ, गल्ती नभएपछि किन डराउनु?
गल्ती नहुनु भने पाइला टेकिँदैन।
अनि
त्यहाँ गएर खडा भएर कसले के भनेको लु म छु भनेर भन्नु सकिन्छ नि त।
गल्ती गरेको छ भने त लाज पनि हुँदैन, डर पनि हुँदैन नि।
कसले भनेको लु को को मेरो यहाँ गल्ती कुरा गर्ने, मैले के गरेको छु भनेर खडा भएर त्यहाँ उभिनु सकिन्छ।
आज तपाईँले साइनले के पर्छ तपाईँ?
त्यो आज खोइ त मेरो सालोको बुढी मेरो बहिनी।
बहिनी सर भयो।
हजुर
तपाईँहरू आज त्यहाँ गएर त्यहाँ तलमाथि यताउता गऱ्यो भने तपाईँहरूले यहाँ अहिले भन्दै हुनुहुन्छ होइन, जसरी गरी खाऊ भनेर।
हजुर।
के भन्नुहुन्छ तपाईँ?
म जाँदिनँ,
भन्नु, किन नजान्नुहुन्छ ल भन्नु, के कारणले जान्नुहुन्न?
म डिभोर्सै गर्न छु, म जाँदिनँ।
होइन
दुई दिनको रमझम चाहिँ किन जोडी बाँध्नु भयो त हजुर?
कारण के छ त्यो डिभोर्स गर्ने कारण के छ लु भन न त, यहाँ प्रष्टसँगले भन।
ल भन्नु ल, डिभोर्स गर्नुपर्ने कारण।
अब सबैजना छौँ, हिजो पनि आएर हामीले सोध्यौँ
कारण के छ? मैले हिजो पनि मजाले तिमीलाई बुझाएको सम्झाएको, कारण के छ?
को छ के छ के के हो भन भन्दाखेरि।
म एक्लै बस्न चाहेको हो, मैले स्वतन्त्र मागेको हो, बस त्यही हो।
एक्लै चाहन्थ्यो भने पहिले चाहन्थ्यो भने किन दुई दुईवटा बच्चा जन्मायो त?
अनि पहिला किन त्यो छोराछोरी जन्माउनु त, किन गयौ त उसँग?
किन जोडियौ?
त्यो बच्चाहरू किन जन्म्यौ पापको भारी?
त्यतिखेर पनि तपाईँहरूले सपोर्ट गर्नुभयो राम्रोसँग।
पापको भारी किन जन्म्यौ? त्यतिखेर छुटेर हिँड्नु थियो नि त, नानीहरू नभइकन जान्थ्यौ।
तपाईँहरूले त्यतिखेर सपोर्ट गर्नुभयो जब कि मलाई दुःख पर्दाखेरि दिदी मैले दिदी दाजुसँग के भन्छ सहमतिमै गर्दाखेरि मैले सहमति पाइनँ। भोलि पनि मैले त्यही हुन्छ, मैले त्यहाँ गएपछि सहमति पाउँदिनँ त म किन त्यहाँनिर बस्छु?
उसलाई पनि पीडा हुँदैन थियो त्यो बच्चाहरू नभएदेखि।
न म तपाईँ भोलि एक गेडा चामल नहुँदाखेरि न कसैले मलाई हेर्छन्, हिजो पनि हेरेका थिएनन्।
एक दुईवटा त्यतिखेर त के भोक थालथापी हिँड्थ्यौँ त घर घरमा।
त्यही अवस्था त्यही भोगभोगै थाल थापेर हिँडिन थिएँ दाजु, तर पनि दुःख
तिम्रो उमेर भन्जेलसम्म बल बयान हुन्जेलसम्म मोज मस्ती गऱ्यौँ,
राम्रो भयो, जोडी भएर खायौ, मासी
त्यो त सबैको
हाँस्यो गायो नाच्यो गऱ्यौँ।
पूजा गऱ्यौ, बस्यौ होइन?
त्यही हो नि, सबैको त्यही हो नि दिदी, जोडी नै उमेरमै नै हो नि बिहे गर्ने
अहिले यहाँ यो अवस्था पुगेपछि तिमी म नबस्ने दिवस। हामीले त हेरौँ राम्रोसँगले अझै पनि भनिरहेछौँ, मिल बस, केही छैन होइन। अनि ऊ आफैले गल्ती, मेरो गल्ती भइरहेछ, मैले गल्ती गरेको छु मलाई भन्ने भन्छ। अब अनि के गल्ती गऱ्यौ त भन,
हो। मैले गल्ती गरेको छु, म डिभोर्स गर्छु।
तपाईँको गल्ती चाहिँ के हो त?
म जाँदै जाँदैछु।
गल्ती पनि माफी दिइसक्नुभयो त उहाँले।
माफी नै दिइसकेको अरे,
तपाईँको माफी दिइसक्नुभयो,
स्वीकार्छु भनिसक्नुभयो। अब जे गल्ती नै गरे पनि
विगतलाई सबै भुलेर चाहिँ हामी नयाँ जिन्दगी सुरुवात गरौँ भनेर स्वयं
माफी दिइसकेको छु।
स्वीकारेर बस्छु भन्नु चाहँदै हुनुहुन्छ।
लिन आउनु भएको छ त तपाईँलाई। हिजोको दिनमा जे जस्तो भयो, दुःख सुख भयो, फेरि दुःख सुख गरौँ भनेर सबै कुराहरू जे जस्तो थियो भने पनि स्वीकार छु म, मेरो श्रीमती हो, जे भने पनि माया लाग्छ भनेर।
अब उहाँले जति जेसुकै भए पनि स्वीकार्ने भनिराख्नु भएको छ।
यस्तो हालत हेर्नुहोस् त, साँच्ची भन्नुपर्दा उहाँले अघि हाम्रो सरले भने जस्तो आधी घन्टा उभ्याउनु भयो भने बिहोस हुनुहुन्छ। यस्तो श्रीमानको तपाईँलाई माया लाग्दैन, दया लाग्दैन अलिकति पनि?
अब लगभग दाइलाई सबै कुरा थाहा छ होइन, र पनि अब त्यो पनि अब बिर्सिदिएर मेरै साथमा रहोस् भन्न चाहनु हुँदो रहेछ। अब उहाँ विदेशबाट आउनुभएछ, विदेशबाट आएर पनि कता कता घुम्न जानुभएछ, कति दिन हराउनु भएछ होइन, त्यस्तो कुराहरू पनि यहाँ सुनियो।
बुढीको त्यति धेरै माया छ।
अब दाइ यस्तो अवस्थामा दाइलाई भेट्नु छोडेर कहाँ घुम्न जानुभयो,
अब विदेशबाट आएर हराउनु नहराउनु त अब म एक्लो मान्छे, मैले कतै गएँ होला, केही काम पऱ्यो होला,
अब हेर्नुहोस् त, सुन्नुहोस् न, तपाईँले गल्ती गरे भन्नुभयो, के गल्ती गर्नुभयो त्यस्तो मिल्नै नसक्ने श्रीमानसँग?
त्यो स्पष्ट भनिदिनु पऱ्यो नि त।
के चाहिँ गल्ती गर्नुभयो भन्नु त?
स्पष्ट यहाँ भनिदिनु भयो।
बुढाले पनि स्वीकार गरिरहेछ।
म जाँदिनँ नि त। म डिभोर्स प्रक्रियामा गइसकेको, मैले यति गरिसकेपछि
तपाईँले एकलौटी डिभोर्स माग्दा तपाईँले डिभोर्स पाउनुहुन्न क्या दिदी? तपाईँ अहिले नेपालको कानुन तपाईँलाई थाहा छैन? संविधान पढ्नु भएको छ कि छैन, थाहा छ कि छैन?
तपाईँले पाउनुहुन्न क्या?
जे मन लाग्यो त्यो हुन्छ त।
एकलौटी कानुन, एकलौटी तपाईँले डिभोर्स पाउनुहुन्न जबकि श्रीमानको सहमति बिना श्रीमतीले मात्रै डिभोर्स पाइँदैन दिदी है।
कि कसैले उचाल्यो तपाईँलाई डिभोर्स they म छु भनेछ?
नाइ
कि उहाँसँग डिभोर्स गरेको पछाडि कोही तपाईँको छ भने भन्नुहोस्।
कुदेर आउँछु लिन भन्ने
नाइ छैन।
अनि त्यसो भनेको छ भने त्यस्तो मान्छेले भोलि तपाईँलाई छोड्यो भने के गर्ने?
म स्वतन्त्र एक्लै जिउन चाहन्छु नि त, म कसैको दबाबमा हिजोको
तपाईँ स्वतन्त्रै हुनुहुन्न क्या दिदी? तपाईँको छोराछोरी छन्, तपाईँ कसरी स्वतन्त्र हुनुभयो?
म छोराछोरीसँग
तपाईँको छोराछोरी नभएको भए एउटा कुरा हुन्थ्यो, बुढाबुढी छुट्टै स्वतन्त्र भयो। तपाईँ त बाँधिदिनु भएको छ एउटा परिवारमा, एउटा छोराछोरी छन्, एउटा अपाङ्ग छोरी खाटमा सुताएको छ, 3 दिनसम्म त छोरी हल्लिन सक्दैन एउटा खाटबाट भने तपाईँ कसरी स्वतन्त्र हुनुभयो? त्यो जवाफ दिनुहोस्।
म छोराछोरी उयो गर्दा पनि म के भन्छ यो उयोबाट झन्झटबाट मुक्त हुन्छु नि त। किनकि मलाई हिजोसम्म तिमी कमाउन जाऊ कमाऊ छैन आर्थिक अवस्था, म कमाउन जान्छु मलाई दाबी लगाइन्छ त म किन त्यो परिवारमा बस्छु? मैले यिनीहरूसँग कसरी
ठिकै छ, हिजो भयो जे भयो सक्यो क्या, अब मिलेर जानुहोस्। श्रीमान छ होइन, उहाँ बिमारी अवस्थामा हुनुहुन्छ।
अब फेरि श्रीमानलाई तङ्ग्र्याएर फेरि तपाईँ कमाउन जानुहोस्, मिलेर अघि बढ्नुहोस्।
छोरीले के सिक्छ तपाईँबाट भन्नु त? अब यो छोरीको भोलि बेको हुँदै हुने बेला होइन, के सिक्छ उसले?
हो।
उसलाई के भन्छन्? तपाईँले त धेरै कुरा सोच्नुपर्छ त कि म इन्डिपेन्डेन्ट भएर जिउने लाइफ चाहिँ एकदम स्वतन्त्र भएर कसरी स्वतन्त्र जिउनुहुन्छ?
छोरीले त
म कुनै पक्षबाट पनि मिल्ने तर्फमा छुइनँ। बस मेरो
कोसँग चाहिँ मिल्ने त? श्रीमानसँग नमिल्ने, परिवारसँग नमिल्ने, आफ्नोसँग नमिल्ने, छोराछोरीसँग नमिल्ने, कोसँग मिल्ने?
म के भन्छ डिभोर्स पक्षमै जानेवाला छु।
डिभोर्सै गर्ने के पाउनुहुन्छ डिभोर्स गर्दा भन्नु त?
हजुर, केही पाउँदिनँ मैले, पाउन दुईवटा छोराछोरी थियो, त्यही हो सबैभन्दा ठुलो दुःखको, त्यही हो सबैभन्दा दुःखको मैले पाएकै।
त्यो अर्को हिरो पाउँछु भन्ने लागेछ?
त्यो नपाएको थिएँ भने सायद आज यहाँ पनि पुग्दिनँ थिएँ होला।
के पाउनुभयो? दुःख, दुःख, दुःख त नि, सुन्नुहोस्, दुःख त नि मान्छेको जीवनमा आउँछ, आउँदैन?
तिनीहरूकै कारणले गर्दाखेरि मैले विदेश पनि जानु पऱ्यो होइन।
दुःख आउँदैन? आउँछ त।
तिनीहरूकै कारणले गर्दा मैले विदेश पनि जानु पऱ्यो। सायद तिनीहरू थिएन भने त बुढाबुढी जसो तसो गर्दा खाइन्थ्यो होला।
ए बाबा सुन्नु न, दुःख पाउनुभयो, दुःख गर्नुभयो, तपाईँले परिवारको लागि, तपाईँ त हामी त हिरो नै भन्छौँ नि त, यस्तो मान्छे परिवारको लागि सोच्नु हुँदो रहेछ नि त।
समय चाहे हिरो नै भन्नु, चाहे जेसुकै भन्नु त
अनि त्यस्तो मान्छे चाहिँ अनि अहिले भिलेन जस्तो कुरा गर्नुहुन्छ, परिवार उनीहरूको लागि गएको भन्नुहुन्छ, फेरि यिनीहरूलाई छोडेर जान्छु भन्नुहुन्छ। त्यसो नगर्नु, मिल्नु।
अह म मिल्ने पक्षमा छुइनँ। जब यति गरिसकिसकेपछि यो परिवार कहिले पनि राम्रो हुँदैन।
के गर्यो यति भन, के गर्यो, के गर्यो मिलेर जाउँ भन्दै हुनुहुन्छ,
यति भइसकिसकेपछि यो परिवार राम्रो हुँदैन। अह
होइन भाइले कुटे पिटेको छ कि छ
के के छ अन्त?
भाइले
भने छ भन,
आफन्तले पनि मिलेर जाउँ भन्दै हुनुहुन्छ।
किन कुट्न मात्रै उयो हो र दाजु?
कुटेको पिटेको छैन होला।
सौदा ल्याएको छैन, बाहिर रन्डीबाजी गरी हिँडेको छैन, के हो, के कारण छ तिमीलाई?
कुट्न मात्रै के कुट्न मात्रै के भन्छ अत्याचार हो र?
अझै अझै झन् भाइले नै भनिरहेको छ, भाइले नै पो अझै कुटेको अरे भाइलाई नै चाहिँ
कारण हुनु पर्यो है अब यहाँ।
मलाई नै कुटेको अलि अर्काको घरमा आएर।
लात्तै लात्तैले पनि हिर्काएको अरे, हो कि होइन?
हो
कहिलेकाहीँ बुढाबुढीमा झगडा त परिहाल्छ नि 10।
त्यही ठगीमुरेकै आधारमा
लडाएर हिर्काएको अरे
ज्यान छ भन्नुभयो होला नि।
म
अब
भाइलाई, लडाएर लात्तै लात्तैले हिर्काएको अरे।
छेत्री भएर
मैले त्यतिखेर लातै लातले चाहिँ सरी है, तपाईँहरूले देख्नु भएको थियो होला।
सरी होइन, अहिले भन्छन् आमाले पनि, सासु आमाले।
लातै लातै लातले चाहिँ हानिएन होइन लोग्नेलाई।
जे भए पनि कुट्नु त कुट्यौ नि त,
किन कुट्नु मैले लोग्नेलाई?
किन
लोग्ने यस्तो भएको थियो, सुन्नुहोस्, मैले सुन्नु, त्यतिखेर यस्तो थिएन सर, तपाईँ पनि
यस्तो मान्छेलाई एक झापड हान्नु भने बेस भइहाल्छ त, हेर्नु त।
यो होइन, योभन्दा अलिक पछाडि अगाडिको कुरो अलिक।
त्यस्तो नबोल्नु, त्यतिखेर यस्तो थिएन। सुन्नुहोस्, के भयो सुन्नु न, त्यतिखेर के भएको थियो भने सर सुन्नु, मैले पनि दसैँ आएको थियो, मैले 2000 पैसा खेताला गरेर राखेको थिएँ होइन।
अब सुन्नु न, छोरी तपाईँको कुरा धेरै सुन्नु कि छोरीले पनि मिलौँ भन्दैछ।
2000 पैसा मासु त्यही 2000 भित्रबाट लुगा चाहिए पनि, त्यही 2000 भित्र चामल चाहिए पनि, नुन चाहिए पनि, तेल चाहिए पनि मैले राखेको थिएँ। उहाँले मलाई नै नसोधिकन, मैले उहाँलाई पनि भनेको थिएँ दसैँ खर्च है यो, मसँग खुदी किन्ने पैसा खुदी न किन्ने पैसा हुँदैन थियो भने 2000 पैसा के भन्छ मैले काम गरेर जम्मा गरेर राखेको थिएँ। उहाँले सोध्दै नसोधिकन पैसा लगेर जाँड खानुभएछ।
खाइहालेछ।
मैले भने यो पैसा त्यतिखेर चाहिँ खाएको थियौ क्या, त्यस्तो झुट होइन, त्यो पैसा तिमीले नै खुदै भनेको मैले खाएको भने त्यतिखेर किन झुट?
कसरी खायो त्यो छैन नि, त्यो झुट बोल्नु हुँदैन नि फेरि। होइन होइन, मैले के भनेको थिएँ,
अब सुन्नुहोस् न, तपाईँहरू मिल्नुहोस् न, हुँदैन मिल्ने जानु।
होइन रमाइलो बजार थियो सर
नै म मिल्दिनँ, कुनै
ल अब त्यो खाएको
होइन त्यतिखेर।
पक्षमा पनि मिल्दिनँ,
अनि
खाएको
नखाएको कुरो छोड्नु।
उँभौली बजार जाँदा हुँदैछ,
लाएको त तपाईँले कमाउनु रहेछ, मान्छे परिवारले खान्छन् होइन।
कुनै पक्षमा। जब म सर तपाईँहरू उयो लगाउनु यति भइसकेपछि म कुनै पक्षमा
अनि बुढाबुढी जाउँ न त मिलेर
ल अब
पनि मिल्नेवाला
बजार
घरपछि के छ,
छुइनँ।
यसो
केही त भएको छैन।
नै म यति भइसकेपछि कुनै
तरकारीहरू किनेर ल्याउँ
तपाईँको सारा
होइन,
भनेको
पक्षमा पनि
यहाँ
थिएँ।
संसार
मिल्नेवाला छुइनँ,
देखेको केही छैन क्या श्रीमान श्रीमतीमा।
छोरा छोरी सर छिमेकी सबैले मिल
कुनै पनि
केही छैन भएको त,
भनेको बेला
मिल्नेवाला छुइनँ,
केही छैन।
तपाईँ स्वयं आफू मात्रै मिल्दिनँ भनिरहनु भएको छ क्या,
मिल्दिनँ, म मिल्दिनँ।
छोरीले पनि मिलेर जानु भन्दैछ।
होइन?
बुवाआमा माया लाग्छ नि त, छोरीलाई माया लाग्दैन?
हामीलाई पनि माया लागेरै हो क्या, मैले पनि लिएको लोग्ने हो भनेरै माया लागेरै लिएको हो मैले पनि।
माया के भएर मर्यो त?
जब कि यतिसम्म गर्छन् मलाई एकचोटि शब्दै नसुनाइकन, म बिमारी छु नै शुद्ध नसुनाइकन उहाँबाट हप्काउँछन्, अनेक थरीको भन्छन् भने
ठिक छ।
तपाईँको कुरा त यो त बाहना मात्रै हो क्या, यो के भनिराख्नु भएको तपाईँ?
ठिक छ। बहाना भन्नु छ भने बहाना नै सही हो।
फोन गरेन, यो गरेन, त्यो गरेन, के के?
हिजो मलाई कसैले खोजी गरेन, यो नै मेरो अडान हो क्या।
तपाईँ स्वयं आफै घर छोडेर हिँड्नुहुन्छ, तपाईँ कन्ट्याक्ट विहीन भएर हिँड्नुहुन्छ।
जब कि मैले सबैसँग सल्लाह माग्दा सर कसैले सल्लाह दिँदैन भने बेलुकाको छाक टार्न मलाई गाह्रो भएपछि म कसलाई चाहिँ के गर्थेँ त भन्नु न।
अनि त्यो 5 कट्ठा जग्गाको धान चाहिँ कहाँ जान्थ्यो त?
तपाईँको 5 वटाले 6 महिना पनि थाम्दैन थियो त, के गर्नु त?
अनि त्यो काम गरेको कहाँ जान्थ्यो?
5 कट्ठाको 6 महिना थाम्दैन।